कुनै समयमा कमाएको छु 4 लाख 3 लाख
4 लाख 3 लाख भनेपछि 2-2.5 लाख 3 लाख त तपाईँको म्याक्सिमम् महिनामा।
सम्म महिनाको म्याक्सिमम कमाइन्छ।
हजुर
अब उतै लानुपर्छ, अब घर फेन्सिङ हुँदैछ, सकेपछि यसो मिलाएर लाने कुरो छ।
हजुर।
हाम्रो दाजुभाइको सल्लाह भइरहेछ।
फेसबुकबाट अनि टिकटकबाटै काठमाडौँमा करोडौँको घर घडेरी जस्तो लाग्छ कि हुन्छ नि त कसैको छोराले बराबरी नै हो।
माया गर्ने त बराबरै हो, छोरा छोरी सबैले माया गर्छ।
ए
नचाहिने बोल्ने हो, नचाहिने नबोल्ने हो।
अलि नेपाली पनि अलिक कम बोल्नुहुन्छ कि आमा?
बोल्न त बोल्नुहुन्छ प्राय, अब गाउँघरमा त्यही त हो नि।
अब यस्ता तपाईँको के कुन भाषा रे हो? तामाङ भाषा भन्छ है यसलाई।
तामाङ भाषा तपाईँको हुँदै नहुँदा पनि 1 लाख त क्रसै हो क्या।
त्यति कमाउँदैन, तर तपाईँले नेपालमा बसेर बुवा आमालाई दिनकै अब काठमाडौँ र तपाईँको रामेछाप त पानी पँध्रे जस्तै भएछ त।
म त आउने जाने भइरहेछ। अब बुबा आमा भनेको भगवान् सरी हो है, खोजेर पाइँदैन।
हो त नि, पाइँदैन।
त्यही भएर सकेसम्म अझै खुसी बनाऊ, प्रगति गरौँ।
हो त नि,
अब बुबा आमा हुन्जेल त घर आउने पनि, बुबा आमा भन्ने पनि, प्रगति हेर्ने पनि, सबै बाँचिरहने चोला त कोही पनि छैन, एक दिन मर्ने नै हो।
हजुर हो, कोही पनि छैन।
त्यही भएर बाँचुन्जेल खुसी राखौँ, खुसी बनाऊ भन्ने सोच छ। अहिलेसम्म खुसी नै बनाइरहेको छु।
हजुर,
4 दिनपछि सर
2-4 दिनपछि बस्ने, कन्टेन्ट बनाउने।
बनाउने, अब त्यही त हो।
ए अहिले पाडो कता छ अब?
अब पेसा नै पारी चरी बसी घाम तापिरहेको छ, घाम तापिरहेको।
ए चरिरहेछ। त्यो घाँटी खुइले भाले पनि थियो, कता छ त्यो भाले? बाँसुरी पनि त्यही हो।
ए अँ, त्यो खै यो त छोपेको कि छोड्नु भएको यतै छ।
ए
समयअनुसार परिवर्तन।
परिवर्तन।
अब बुबा आमाले त कुँडो कोतालो गर्नुभयो, दुःख गर्नुभयो, अब यही त नगरौँ केही फरक गरौँ भन्ने हिसाबले पनि हो।
ए हजुर,
अब गाउँघर त रित्तियो सर, गाउँघर सिद्धिनु भनेकै नेपाल सिद्धिनु सरी हो।
हो त नि,
अनि हामीले घरमा बस, तिमी बुहारी चाहिँ बस, छोरा चाहिँ जाऊ, आफ्नो पेसा गर भन्नु मैले मिल्दैन।
हो त नि,
अब जाऊ राम्रो गर, सँगसँगै घरमा ट्याम ट्याममा आऊ भन्छु म।
हजुर
श्रीमती र श्रीमानमा एउटै गएपछि त्यसको विनायक सकियो।
सक्यो।
कोही कोही बुहारी कोही कोही छोरा चाहिँ एकदम राम्रो हुन्छ, धेरै ठाउँ मैले देखिरहेको छ, धेरै ठाउँमा नराम्रो छ, एउटा दुईवटाको राम्रो हुने रहेछ।
हजुर हजुर। मैले हुन त मेरो सबै थोक छ, बुवा आमा दाजु भाइ दिदी बहिनी, तर मलाई लाग्छ कि मेरो पनि श्रीमतीभन्दा पहिल्यै श्रीमान मरोस्, म मरौँ जस्तो लाग्छ कि। हजुर पनि त्यस्तै लाग्दो रहेछ,
मलाई एकदम भगवान्को लाग्छ।
भगवान् लाग्छ है।
किनभने ल परमेश्वर अब तपाईँ नै छ है जे गर्ने, अब आयु दिने पनि तपाईँ नै छ, राम्रो गरे पनि तपाईँ छ भनेर उसलाई एकदम प्रणाम गरेपछि उसले अवश्य एक दिन होइन एक दिन उसले राम्रै गर्छ।
हजुर हजुर, हो त।
अहिलेको लागि कि पहिलेको लागि सर?
अहिले पहिला
अब यो बारमा त खै अर्को त कोनी सर, मलाई त घन्टी जस्तै राम्रो मन पर्ला जस्तो छ।
घन्टी जस्तो राम्रो अरू कोही लाग्दैन। काङ्ग्रेस त त्यत्रो आफूले विश्वास गरेको पार्टी काङ्ग्रेसको पार्टी, अनि किन फेरि किन काङ्ग्रेसकोलाई विश्वास गरेर पहिला योभन्दा पहिला काङ्ग्रेस, अनि काङ्ग्रेस छोडेर फेरि के किन छोड्नु भयो त?
विकास त राम्रो भएन नि सर,
ए हो। ल त बुवा आमा हाम्रो बिनय सर एकैचोटि सबैलाई स्वागत छ।
धन्यवाद।
आमा आराम हुनुहुन्छ?
आरामै
ए हजुरको छोरा त निकै भाइरल हुनुहुन्छ भिडियो कन्टेन्ट बनाएर,
निकै भएर
अनि कतिको खुसी हुनुहुन्छ त बुवा?
एकदम खुसी।
आमा पनि खुसी हुनुहुन्छ होला।
खुसी, छोरा भएर भगवान् खुसी हुँदैन।
ए हो त नि है। अनि छोरा काठमाडौँ बस्नुहुन्छ, हजुर गाउँ बस्नुहुन्छ, अनि घरमा को को बुवा आमा मात्रै, दुईजना मात्रै?
दुईजना मात्रै हो नि,
आउँछ समय समयमा,
समय समय ट्याममा आउँछ, त्यतिको
ए हो त नि। सबभन्दा बढी चाहिँ को आउँछ गाउँमा?
साइलो आउँछ।
साइलो। ए उहाँ बिनय चाहिँ साइलो।
साइलै छोरा आउँछ ट्याम ट्याममा।
ए कति भाइ छोराछोरी?
चार भाइ छोरा, दुई बहिनी छोरी।
ए 4 भाइ छोरा 2 बहिनी छोरी। ए भने सबभन्दा बढी चाहिँ साथमा हुने भनेको साइलो।
साइलै हो।
ए भनेपछि
मसँग साथी पनि गर्छ, लामो काम पनि गर्छ।
ए लामा काम गर्नुहुन्छ हजुरले?
म लामो गर्छु, सानो पनि गर्छ, बिमारी पनि गर्छ।
ए बिनयले पनि गर्ने, हजुरले पनि लामा काम गर्ने, अरू छोराले नगर्ने?
अनि अरू सरले चाहिँ गरेको छैन।
हजुर।
अनि अहिले ऊ आउँछ ट्याम ट्याममा, मैले बोलाउँछु, फोन गर्छु, आउँछ।
ए जस म बिनय सर त्यो कन्टेन्टको लागि मात्र आउनुहुन्छ कि बुवा आमाको मायाले आउनुहुन्छ?
म दुवै हो, अब काम नै गर्नै पर्यो, पैसा नि कमाउनै पर्यो।
दुवै हो है। ए विशेष त हजुरको कन्टेन्ट त अब गाउँमा छ, गाउँमा आउने, पाडो राँगो पुर्ने अनि टक्क है कन्टेन्ट बनाउने, अर्ग्यानिक हो त नि।
अर्ग्यानिक।
अनि बुवा आमालाई चाहिँ काठमाडौँ जानु म बस्नु मन लाग्दैन?
लाग्छ नि अब गाउँघर कसरी छोड्नु, घर कसरी छोड्नु, त लाग्छ, माया लाग्छ।
ए गाउँ छोड्न मन लाग्दैन?
ए बुवालाई कस्तो लाग्छ त अब?
मलाई पनि ठिकै छ। अब छोराले त उहाँ काठमाडौँ आऊ भन्छ, आऊ भने पनि छोराहरू सबै एउटै हो है, चार भाइ छोरा छ।
हजुर हो त नि। हजुर।
अब जेठा साइलाहरू उहाँहरूले घर बनाउ बन्दैछ,
ए काठमाडौँमा घर बन्दैछ?
फिनिसिङ भइसक्यो।
ए करोडको घरमा अब गएर बस्ने होला नि त।
बस्ने भनेको अब मनले मान्दैन, अब यही घर गाउँमा माया लाग्छ।
हजुर।
फेरि घर गाउँमा अलिकति राम्रो पनि छ, तपाईँको सुविस्ता, पानी, फलफुल, सागसब्जी, हावापानी, त्यसको लागि अब छोराले सहयोग दिँदैछ।
ए हजुर हो त नि। हजुर
अब नसकेपछि चाहिँ जानुपर्ने पर्ला।
हजुर
अहिलेसम्म छोराहरूले समय समयमा आइरहेको छ, समय समयमा उनीहरूले दुःख हेरिरहेको छ।
हजुर हो त नि।
हामीले चाहेको त्यही त हो नि।
ए भनेपछि आमालाई पनि अब छोराले काठमाडौँमा घर बनाउँदैछन्, अब गाउँको घर यति यो घर जस्तो प्यारो, अब त्यो सहरको घर लाग्छ कि यो गाउँको घर?
अब गाउँको घर अब पहिलेदेखि आफ्नो बसी बसै प्यारै लाग्छ नि, अब
हजुर हो त नि है, गाउँको सहरभन्दा गाउँकै लाग्छ है।
कसरी छोड्नु जस्तो प्यारै लाग्छ।
ए अब छोराहरू यस्तो गाउँमा हुर्केर,
अब अलि हात गोडो खुट्टाले नसकेपछि बसी बसी त जानु पनि पर्ला
ए भनेपछि अब गाउँको घर छोडेर सहर जाँदै हुनुहुन्छ।
भन्ने विचार चाहिँ छ सर। अब जानु पनि पर्ला यस्तै। अब दुईजना मात्रै हुन्छ घरमा, बुढाबुढी मात्रै।
ए छोरीहरू चाहिँ विवाह गरिसक्नुभयो?
छोराहरू उहिले नै हो विवाह गरेको
बसेपछि
ए सबैभन्दा जेठा छोरी?
जेठी छोरी मजुमा पुगे,
सबैभन्दा दुइटै चार भाइभन्दा जेठ दुइटै छोरी।
ए
कान्छी छोरी गुन्ची भदौरी पुगे।
कहाँ त गुन्ची भदौरी भन्ने फेरि?
रायो सबै हो,
सबै
रामेछापे हो।
अलि उयो टाढा टाढी पर्छ
अब जेठा छोरा तिलबुङको बुहारी ल्याए।
ए अनि सबैले बिहा गरे, बिनय सर मात्र बाँकी हो कि के हो?
अब ऊ छ कान्छा, कान्छा पनि छ।
अब बिहा नगर्दै उहाँ चाहिँ साइलो
विसर्जन,
भाइ।
विसर्जन, उहाँ बिनय,
कान्छा बिनय विक्रम माइला
विक्रम माइलाको चाहिँ
अनि विनोद चाहिँ
जेठा
जेठो
जेठा। उहाँले ए विनोद चाहिँ जेठो। ए विनोद सरको अनि सबै भाइको चाहिँ काठमाडौँमा घर बन्दैछ।
भन्दैछ।
ए ल त नि, यो
छोराहरूले त्यो भन्दा गर्ने के? अब हामीले एक पैसा दिएको पनि होइन, यहाँबाट एक पैसा लगेको पनि होइन।
हो त नि, हो त नि।
छोराहरूले राम्रो अहिलेसम्म पेसा गर्दैछ, हामीले खुसी लागेको छ।
ए खुसी त मान्नै पर्यो नि, अब छोराहरूको प्रगतिदेखि बाबाआमा खुसी हुनु भनेको त राम्रो।
हजुर एकदम।
बिनय सरको सोच विचार के छ त अब बुवा आमालाई यतै गाउँ नै छोडिदिने कि यतै घर बनिदिने विचार हो?
होइन, अब उतै लानुपर्छ। अब घर फिनिसिङ हुँदैछ, सकेपछि यसो मिलाएर लाने कुरो छ, हाम्रो दाजुभाइको सल्लाह भइरहेछ।
हजुर। फेसबुकबाट अनि टिकटकबाटै काठमाडौँमा करोडौँको घर घडेरी, त्यही त हो नि सर?
सम्भव छ, नगर्नेलाई चाहिँ असम्भव हो, गर्नेलाई अनलाइन भन्ने चिज यस्तो हो कि त्यहाँ कुनै यति उति तलब हुँदैन कि, त्यो आएपछि अनगिन्ती पैसा आउने हो।
हो त नि। हजुर। अनगिन्ती आउने। महिनामा तपाईँले कतिसम्म कमाउनु भएको छ हाइजेस्ट?
हाइएस्ट मैले कुनै समयमा कमाएको छु 4 लाख 3 लाख
4 लाख 3 लाख भनेपछि 2-2.5 लाख 3 लाख त तपाईँको म्याक्सिमम् महिनामा।
सम्म महिनाको म्याक्सिमम् कमाइन्छ।
हजुर।
तपाईँको हुँदै नहुँदा पनि 1 लाख त क्रसै हो क्या।
सामान्य पनि यत्तिकै पनि।
अब यसो कहिलेकाहीँ बिजी भइन्छ, अब यसो कुनै चाडबाडतिर भुलिन्छ, त्यति बेरतिर चाहिँ 1 लाख
हजुर
ए त्यही त नि, त्यति मान्छेले विदेशमा गएर कति धेरै दुःख गर्छ र पनि त्यति कमाउँदैन।
समथिङ हुन्छ।
तर तपाईँले नेपालमा बसेर बुवा आमालाई दिनकै काठमाडौँ र तपाईँको रामेछाप त पानी पँध्रे जस्तै भएछ त।
म त आउने जाने भइरहेछ।
ए अनि आमा के अरे हजुरलाई छोराले धेरै माया गर्छन् कि छोरीले धेरै माया गर्छन्? आमालाई चाहिँ कस्तो लाग्छ कि हुन्छ नि त कसैको छोराले बराबरी नै हो।
माया गर्ने त बराबरै हो, छोरा छोरी सबैले माया गर्छ।
ए हो त नि है। हजुर अब कति वर्षको हुनुभयो अहिले?
मैले
कति वर्षको हुनुभयो?
होइन, मैले त कति 60 त भएको छैन,
60 हुनुभएको छैन है?
58
58 हो कि 57 भयो।
58।
60मा 2 कम।
60मा 2 कम। अनि बुवा?
म 62।
62। कति वर्ष भयो हजुरले विवाह गरेको?
त्यही मलाई 21 वर्षमा गरेको।
21 वर्षमा विवाह गर्नुभयो भनेपछि अहिले टन्नै वर्ष भयो। दुई भाइ छोरा, के अरे दुई बहिनी छोरी, चार भाइ छोराको धनी
भइसक्यो। चार भाइ छोरा। जन्मेकै त्यति।
जन्मेको त्यति। यही घरमा हुर्किनु भयो, यही घरमा?
यही घरमा हुर्किएँ, यही घरमा पढेँ, यही घरमा छोराहरूले राम्रो पेसागत लिए।
ए हो त नि। यही गाउँघरमै अरू के पेसा गर्नुहुन्छ त बुवाले?
मैले के गर्दैन, एउटा लामो काम गर्छु।
लामा काम गरेर पैसा कमाइ हुन्छ?
के हुन्थ्यो त्यस्तै त नि।
जेरथोर खाना यसो तेल खर्च
ए त्यो पनि हुन्छ है।
हुन्छ।
गाईबस्तु पाल्नु भएको होला, दुध बेच्ने, दुध खाने।
दुध बेच्ने ठाउँ छैन, ठाउँ छैन।
ए ठाउँ छैन है?
अब यसो घिउहरू अब छोराछोरी माया एउटै हो,
घिउहरू चाहिँ कहिले काहीँ
हो त नि।
एक घरले दुई घरले दिन्छु, बाटबुटी पनि खान्छु।
हजुर
अब नमरिन्जेललाई तपाईँको गर्नुपर्छ, पैसा
गर्नुपर्छ।
भित्र तरकारी बढ्यो होला आमा।
गर्नुपर्छ, पैसा गर्नुपर्छ।
ल है ल, सब्जी पनि भित्र तरकारी बढ्यो होला।
पुग्दैन
आमालाई फेरि यहाँ पकाउनको हतार छ।
म दुईवटा छोरी चार भाइ छोरा छ, अहिले धेरै खुसी छु।
हजुर हो त नि,
अब एकचोटि मर्ने चल हो, मर्दा पनि मेरो छोराछोरी छ जस्तो भावना छ मलाई है।
हो त नि। मान्छेका छोराछोरीहरूले नहेरेर, बुहारीले नहेरेर कति दुःख पाएका छन्, तर हजुरका त सबैले नै उत्तिकै माया गर्ने है
हो छ नि, छ नि एकदम। कपडा चाहिए कपडा, के फलफुल चाहिए फलफुल, यसले बिना ल्याउँछ तुरुन्तै।
उतिखेरै।
ऊ आयो कि एउटा चिज ल्याएरै आउँछ बुवा मम्मीले त्यो फलफुलहरू।
ए हो त नि। भनेपछि छोराछोरीकै धनी भाग्यशाली बुवा आमा, कति गर्व लाग्छ होला नि छोराछोरीहरू यति धेरै साथ सपोर्ट दिँदा, छोराछोरीले माया गर्दा, अरूको देख्दा त धेरै खुसी नै हुनुहुँदो रहेछ।
खुसी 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 खुसी। अरूको त्यो त खुसी छु म।
हजुर
यसो खर्च चाहियो भने म यसलाई छोराहरू यसो चाहियो भनिहाल्छु, उहाँहरूले दिइहाल्छ, बुवाहरूले दिइहाल्छ।
हो त नि।
छोराछोरी सबैले नै हामीले कपडा पनि किन्नु परेको छैन, के चाहियो त्यसमा हामी के मात्र पऱ्यो पैसा उनीहरूले ल्याइदिन्छ।
ए हजुर। अनि यता दुखी बिमार हुँदाखेरि चाहिँ अलिकति हस्पिटलहरू अनि अलिकति मेडिकल अलिक टाढा रहेछ है।
हामी यहाँ त छैन सर, उहाँ काठमाडौँ हो, बिरामी भयो कि आइहाल्छ लिनु।
ए बिनय सर खुर्र बाइक टिपेर आउनुहुन्छ होला नि।
बाइक टिपेर तुरुन्तै आइपुगेर उसले 10 बजी पुऱ्याइदिन्छ।
आमा बुवा त खासै रोगी त केही हुनुहुन्न होला अहिलेसम्म रोग?
म चाहिँ रोगी छैन सर,
अनि आमा नि?
म बाथको रोग छ।
ए
म अहिले 3-4 साल भइसक्यो, उहाँ छोराले उपचार नगरी भए म उभिएर मरिसक्ने।
अहिलेसम्म त रोगको केही छैन, ठिकै छ।
ए हो त नि।
अहिलेसम्म मेरो त्यो बाथको रोग दबाई कन्टिन्यू खाइरहेको छ, उनीहरूले ल्याइदिन्छ दबाई।
ए हो त नि। कस्तो मिलेको परिवार। आमा पनि एकदम कम बोल्ने है बिनय सर?
आमा त धेरै कम बोल्नुहुन्छ, चाहिने बोल्ने हो, नचाहिने नबोल्ने हो।
धेरै कम बोल्ने है। अलि नेपाली पनि अलिक कम बोल्नुहुन्छ कि आमा?
बोल्न त बोल्नुहुन्छ प्राय, अब गाउँघरमा त्यही त हो नि।
अब यस्ता तपाईँको के कुन भाषा रे हो? तामाङ भाषा भन्छ है यसलाई?
तामाङ भाषा
ए तामाङ भाषा धेरै बोल्ने। अब बस्ती पनि त यता बढी तामाङ बस्ती है।
छ पारितिर तामाङ, उता पछाडि उता भण्डारी छेत्रीहरू पनि छन्।
ए तर जहाँनिर बस्ती धेरै भयो त्यहीँनिरको अलिकति भाषा बढी हुन्छ नि त, हुन्छ।
त्यही हुने त हो नि।
ए ल त नि ठिक छ, खुसी लाग्यो यो गाउँमा आउँदाखेरि। मिठो खाना पकाएर खुवाउनु भयो, लोकल भाले खाइयो होइन, अब यहाँको अर्ग्यानिक दुध खाइयो। आमाले घिउ बनाउनु भएको छैन?
यो त बनाएको छैन सर, छैन। अब काठमाडौँ छोराहरूले पठाऊ पठाए,
ए अब बनाएको छैन। हो त नि, बुवाले खानुहुन्छ होला टन्न खाएर अर्ग्यानिक।
हजुरहरू पनि आउनु भएको मलाई हामीले धेरै खुसी छौँ।
हजुर
आउनुपर्छ, घुम्नुपर्छ। हजुरहरू आउनुभयो, सरहरू हेर्नुभयो, मलाई त धेरै खुसी लाग्छ कि हाम्रो यो ठाउँमा यस्तो ठाउँ रहेछ भन्ने बुझ्नुहुन्छ है।
हजुर हजुर
हामीलाई धेरै खुसी छ। म पनि विभिन्न ठाउँ पुगिसकेँ, पुगेँ, आएँ, हजुरहरू आएको हामीले मलाई त धेरै खुसी लाग्यो कि।
हजुर। अनि गाउँ सहरको त्यो पाउडर दुध ठिक कि गाउँको हजुरले पालेको भैँसीको दुध ठिक?
भैँसीको त ठिक नै छ।
हो त नि।
तपाईँको एक माना किन्न होस्, एक हरले 1 लिटर किन्न होस्, यसको राम्रो नि, यो ताजा राम्रो भिटामिन है।
ए भनेपछि गाउँकै हो त नि,
उहाँको त अब मिस्केट अब दुध त दुधै हो ऊ पनि, तर हामीले दुध होइन भन्नु हुँदैन।
हो त नि।
तर यति साह्रो चाहिँ राम्रो चाहिँ पोसिलो होइन, हुँदैन।
पैसाले चाहिँ आउँदैन है।
मैले कति खाएको, म बिरामी हुन्थेँ उहाँ उनीहरूले उहीँ नै दिनको अर्डर गरेर ल्याइरहेको थियो, म खान्थ्यो।
हजुर हजुर।
अनि अहिले भैँसी ब्याएकोदेखि चाहिँ खाइरहेको छ।
ए अहिले भनेपछि यति उमेरमा नि यहाँका गाउँका यिनी पुरै घाँस दाउरा मेलापात यिनी मोलसोल सब बोक्नुहुन्छ होला बुवाले त?
मैले त गर्दैन म त त्यो रोगी भएको सक्दैन, आमा चाहिँ सक्छ।
सक्नुहुन्न? ए आमाले चाहिँ बोक्नुहुन्छ है?
आमा एउटै हो, घाँस काट्ने ऊ एउटै हो।
म त सक्छु, अहिलेसम्म त सक्छु।
ए
मैले चाहिँ बाख्रा छ 10-12 वटा, यसो डुलाउँछु दिउँसो, त्यति हो मैले काम गर्ने भन्ने।
हजुर हजुर। ए त्यति गरेपछि त पुग्यो त नि।
मैले अरू काम
अनि अब बिनय सरको सोच विचार के छ त नि अब?
खासै केही छैन सर, अब जे छ त्यो हुने हो, गर्दै जाउँ।
हजुर।
खासै त्यस्तो ठुलो सोच त पहिल्यैदेखि नबोक्ने मान्छे म त।
बिनय सरको त प्रगति धेरै नै भएको छ, बुवा आमाले त देख्नु भएको छ।
हजुर
बुवा छोराछोरीहरूको प्रगति त राम्रै भएको अरे है।
एकदम राम्रो।
अनि बुवा आमाहरू तपाईँको कतिको खुसी हुनुहुन्छ त बिनय सर?
खुसी हुनुहुन्छ। अब यो यस्तो नर्मल ठाउँमा जन्मेको हामी है, साधारण परिवारमा जन्मेको हामी, अब यतिसम्म गरियो।
हजुर हजुर।
अब खुसी नै छु, बुवा आमा पनि खुसी नै हुनुहुन्छ।
हजुर।
अब आउने दिनहरूमा अझै नै खुसी बनाउने आशाको साथ अगाडि बढ्ने हो। अब बुबा आमा भनेको भगवान् सरी हो है, खोजेर पाइँदैन।
हो त नि, पाइँदैन।
त्यही भएर सकेसम्म अझै खुसी बनाऊ, प्रगति गरौँ।
हो त नि।
अब बुबा आमा हुन्जेल त घर आउने पनि, बुबा आमा भन्ने पनि, प्रगति हेर्ने पनि, सबै बाँचिरहने चोला त कोही पनि छैन, एक दिन मर्ने नै हो।
हजुर। हो, कोही पनि छैन।
त्यही भएर बाँचुन्जेल खुसी राखौँ, खुसी बनाऊ भन्ने सोच छ। अहिलेसम्म खुसी नै बनाइरहेको छु।
हजुर।
यही हो सर।
छोराछोरी हुर्के बढे यही घरमा है बुवा, अहिले चाहिँ कोही पनि छैन,
हजुर हजुर। अहिले कोही पनि छैन, तर दुईजना भए पनि तर छोराछोरीको बाटोले हामीले रोक्नु हुँदैन, गर्नुपर्छ, पेसा गर्नुपर्छ, सिप सिक्नुपर्छ, धेरै नै प्रकृति हुनुपर्छ।
बुढाबुढी टुक्लुक्क। हजुर। हो त नि। हजुर।
अब हामी त अब जीवन यसै गयो गयो सर होइन, अब बुढो भयो हामी यस्तै अनपढ भयो, तपाईँको घाँस र दाउरामा भुल्यो, कोदाल र कुटोमा भुल्यो, यस्तै गरी जीवन चलायो।
हजुर।
अब जीवन पनि गइसक्यो।
हजुर।
अब छोराछोरीले त्यही बाटोमा लाउनु त मिलेन नि।
हजुर।
अब कस्तो हिसाबले हुन्छ, के हुन्छ, कसरी राम्रो बाटोमा राम्रो सिद्धान्तमा लाग्नुलाई मेरो छोराहरूलाई म धेरै खुसी लाग्छु।
हो त नि। जे होस् दुईजना बुढाबुढी मिल्नु भएको छ, बुढाबुढी टुक्लुक्क गाउँमा बस्नु भएको छ, आटो पिरो खानु भएको छ, भाले बासिरहेको छ, उता भाले पनि पाल्नु भएको रहेछ।
एकदम
कतिवटा छन् भाले?
छ दुई तिनवटा
उता पछाडि हजुरको को फुपू कि माइजू भन्नुभयो अरे? ए हजुरको
माइजू मेरो चाहिँ दिदी दिदी
दिदी, उहाँ पनि आइरहनुहुन्छ है यतातिर?
आउँछु, आउनुहुन्छ।
ए ठिक छ, जे होस् रमाइलो छ, भाले बास्छ यता। हजुर। अनि अब यो गाउँका कुराकानी यस्तै हुन्, आटो ढिँडो खाने, ट्याक्क गाउँमा गफ हान्ने, काम गर्ने, डोको नाम्लो लाने, वन जङ्गल जाने, मिठा मिठा गीत गाउने, बिनय सर त्यही त हो नि हाम्रो बाल्यकाल।
हजुर।
अनि कहिले फर्किनु त सर फेरि अब गाउँमा आउनु भएको के अरे?
2-4 दिनपछि सर
दुई चार दिनपछि बस्ने, कन्टेन्ट बनाउने।
बनाउने, अब त्यही त हो अब पेसा नै।
ए अहिले पाडो कता छ अब?
पारी चरी बसी घाम तापिरहेको छ, घाम तापि।
ए चरिरहेछ। त्यो घाँटी खुइले भाले पनि थियो, कता छ त्यो भाले?
ए अँ त्यो खै यता छोपेको कि छोड्नु भएको यतै छ, अघि बासेको त्यही हो।
बासिरहेको त्यही हो। ए त्यही हो है। हो त नि। अनि बुवा
हजुर।
अब जाऊँ, अब तपाईँ पनि हामी सँगसँगै काठमाडौँ।
ओहो, कहाँ जानु सर यतिखेर? यहाँ त तपाईँको म छोराले जाउँ भन्दा पनि मेरो मनले मानेको छैन सर, एकदमै हो।
हो है, किन नमाने त?
अब यिनी मलाई राम्रो लाग्छ, यिनी हावापानी राम्रो लाग्छ।
हो त नि।
अब आफ्नो दुःखको घर, दुःखको किसान, दुःखको बारी छ, तर हुन्छ हो छोराहरूले जाउँ दुःख भयो बुवा भन्नु भन्छ, तर अलि मनले मान्दैन सर।
हजुर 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 पर्ला।
नसकेपछि जानु पनि पर्ला। अब चारको चार भाइ छोरा छ, जे जे गर्ने उहाँहरूले उनीहरूले पनि गर्छ।
हजुर
अब माले म पाले पनि उनीहरूले जान्दछ, राम्रो गरे पनि उनीहरूले जान्दछ। मलाई अहिलेसम्म चाहिँ जाउँ जस्तो लागेको छैन सर।
हो त नि।
अब
जे हो जतिसुकै छोराहरूले करोडौँको सहरमा घर बनाए पनि गाउँ नै प्यारो है।
एकदम प्यारो मलाई, धारा पानी प्यारो, बारी प्यारो, रुख प्यारो, वस्तु प्यारो, बाख्रा प्यारो, कुखुरा प्यारो, सबै मलाई प्यारो लाग्छ।
कस्तो रमाइलो। आहा हजुर
तर गाउँघरको छिमेकी पनि प्यारो, गाउँले पनि प्यारो है।
प्यारो प्यारो। हो त नि।
त्यसको लागि चाहिँ अहिले चाहिँ सकिनसम्म चाहिँ म नजाने होला सर,
ए सहर नजाने, सहरमा त सुविधा हुन्छ नि, गाडी हुन्छ, उतिखेर त्यहीँ नजिक मेडिकल हुन्छ, त्यहीँ भने जस्तो मिठो मिठो खाना पाउँछ, किन नजाने त?
नजाने। अब त्यो भन्ने अब विशेषको कुरा सक्दै सकेन भने छोरालाई खबर गरेपछि लगिहाल्छ।
हजुर हो त नि,
अब म मेरो क्षमता चल्दैन, अब मेरो क्षमता चल्नेसम्म त म जान्न सर।
चल्दैन। नजाने सहर। अनि बुवा चाहिँ यस्तो जानी नमान्ने, अनि छोराहरू चाहिँ फेरि सहरमै गएर घरै बनाइदिने बिनय सर, बिनय सर
अब यस्तो हो, अब समयअनुसार परिवर्तन।
परिवर्तन।
अब बुबा आमाले त कुँडो कोतालो गर्नुभयो, दुःख गर्नुभयो, अब यही त नगरौँ केही फरक गरौँ भन्ने हिसाबले पनि हो।
ए हजुर
अब गाउँघर त रित्तियो सर, गाउँघर सिद्धिनु भनेकै नेपाल सिद्धिनु सरी हो।
हो त नि। अनि के बुवा, अब चार भाइ छोरामा एउटी बुहारी पनि काठमाडौँ नबस्नुको कारण चाहिँ के त? के अरे घर नबस्नु कारण के त?
अब
नराख्न माने कि तपाईँले आफ्नो ठाउँ राख भने हो?
होइन, आफ्नो ठाउँ होइन सर। कस्तो हो भने छोरा काठमाडौँ बसेपछि मैले बुहारीले बस भन्नु मिल्दैन, मिल्दैन।
मिल्दैन है।
उसको जीवनसाथी हो होइन, उसको एउटा पनि जीवनसाथी, एउटा पनि जीवनसाथी हो।
हो हो त नि,
अनि हामीले घरमा बस, तिमी बुहारी चाहिँ बस, छोरा चाहिँ जाऊ आफ्नो पेसा गर भन्नु मैले मिल्दैन।
हो त नि,
अब जाऊ राम्रो गर, सँगसँगै घरमा ट्याम ट्याममा आऊ भन्छु म छोरालाई पनि बुहारीले पनि।
हजुर,
तर बुहारीहरू पनि मेरो ठिकै छ, बुहारीहरू पनि राम्रो छ, छोराहरू पनि राम्रो छ।
हो त नि,
अहिलेसम्म ससुरा सासूलाई यस्तो यस्तो भन्ने खालको मेरो बुहारीहरू पनि छैन है, एकदम ठिक्क छ बुहारीहरू पनि।
छैन।
अब मैले घरमा बस बुहारी त हुँदै हुँदैन नि सर।
ए भनेपछि छोराहरू सहर बजार देश विदेश भए पनि तिमीहरूले घरको काम गर्नुपर्छ, घरमै बस, हामीलाई हेर्नुपर्छ, यहाँ के भन्छ कुटो कोदालो गाईबस्तु बाख्रा गोबर सोतर गर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ भन्नु चाहिँ तपाईँमा छैन।
त्यो छैन। तर छोरा विदेशी गयो भने त त्यो काठमाडौँतिर छोडा त सक्नु भएन नि सर।
ए त्यो त भएन,
त्यसलाई त एउटा कन्ट्रोलमा राख्नु पऱ्यो नि।
पर्यो नि।
अहिले त छोराहरू छ वहीँ सँगसँगै, अब उनीहरूसँग छोडेको।
ए छोराहरू जहाँ छन् जे छन् दुईजना चाहिँ जोडी सँगै हुनुपर्छ, मिल्नुपर्छ भन्ने सिद्धान्त।
पर्छ, मिल्नुपर्छ, जुल्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने मेरो भावना
आहा, कति मिठो।
त्यो हो नि त सर।
हो त नि,
अब तपाईँको भोलि मरेर त हामी जस्तो हुन्छ उनीहरू पनि, अब बुढो हुन्छ बुढी हुन्छ।
हो त नि, हो,
त्यो कारणले मैले छोरा बुहारी छोरालाई तिमी बुहारी छोडेर राख, तिमी जाऊ, म कहिले पनि भन्दैन। तर विदेशमा छोरा छ भने बुहारी पनि काठमाडौँ बसे पनि आफ्नो मान्छेको साथमा, आफ्नो मान्छेको कन्ट्रोलमा मैले त्यो बोलिरहेको छ सर।
हजुर, हो, साथमा, हजुर। जे होस् तपाईँका छोराहरू जति इमान्दारी हुनुहुन्छ बुहारीहरू पनि त्यस्तै इमान्दारी परेछन्।
एकदम एकदम
अब छिट्टै चाहिँ बिनय सरको विवाहको भोज चाहिँ खानु छ बुवा।
एकदम। मरे पनि यसको बिनाए र विसर्जनको बिहे गरेर मर्नु पाएँ भन्ने मेरो मन छ सर।
ए विसर्जन भनेको कान्छो छोरा।
कान्छो ऊ पनि लक्क छ,
ए बाबा, लौ यो मङ्सिर त गयो त, अर्को मङ्सिर आउँछ।
अब आउँछ नि सर। हजुर
लौ त नि, ल बिनय सर, अब छिट्टै एउटा टक्क कि बुवा आमालाई म्याच खाने, हजुरलाई म्याच खाने बुहारी ल्याएर टक्क यो घरमा भित्राउनु पर्यो। अनि त्यसपछि यहाँ उता गोठमा मैले अघि एउटा खसी देखाएको थिएँ, त्यो खसी यिनी बाख्ने भालेलाई सदुपयोग गर्नु पर्यो।
पर्छ बिस्तारै।
बुवाले दुःख गरेर हुर्काएको होइन बुवा?
एकदम एकदम। म त खर्च गर्नु म डरै छैन नि सर।
हो त नि, हो त नि,
अब मैले नसके पनि छोराहरू छ है, मलाई के को चिन्ता, मलाई त ढुक्क छ सर,
हो त नि, हो त। ए ल त नि, निकै मिठो कुराकानी, रमाइलो कुराकानी। अब भनेपछि छोराको धनी, बुहारीको धनी, श्रीमती आमादेखि कतिको खुसी हुनुहुन्छ बुवा?
खुसी नै छु।
हो त नि, झगडा कतिको हुन्छ?
झगडा त के हुन्छ सर, कोही कोही बेला त ठाडो हुन्छ नि है, यसो गर उसो गर भन्नु, अब काम अरू पनि पऱ्यो, आफूले पनि गर्नु पऱ्यो।
हो त नि, हुन्छ पर्यो। हो त नि,
तर बुढीले धेरै दुःख गरेको छ,
हो है,
घाँस काट्ने, धौरा कट्ने, कुटो कोदालो गरिरहेको छ।
हजुर,
छोराले पनि उसले आऊ भन्छ, तर उसको पनि मनले मान्दैन होला नि सर।
मान्दैन नि। जस्तै अब श्रीमती बिनाको जिन्दगी कस्तो हुन्छ बुवा?
त्यो ठिक हुँदैन सर।
है
श्रीमती र श्रीमानमा एउटा गएपछि त्यसको विनायक सकियो।
सक्यो।
कोही कोही बुहारी कोही कोही छोरा चाहिँ एकदम राम्रो हुन्छ, धेरै ठाउँ मैले देखिरहेको छ, धेरै ठाउँमा नराम्रो छ, एउटा दुइटाको राम्रो हुने रहेछ है, एउटा दुइटामा एउटा छुटेपछि त्यस्तो हुन्छ।
हजुर हजुर, हो, हजुर,
तर श्रीमतीभन्दा श्रीमान चाहिँ मर्नुपर्ने रहेछ अगाडि, त्यहाँदेखि आमालाई त धेरै नै हेलाप हुन्छ नि त, बुहारीको पनि हेलाप राम्रो गर्छ।
हो है, हो हो
बुढा मान्छे त बुढा राँडो भएपछि त के राम्रो हेर्नु, मैले कति देखिरहेको छु गाउँमा एक्लो भएपछि।
है। एक्लो मलाई नि कस्तो लाग्छ कि यसो हेर्छु मैले, हुन त मेरो सबै थोक छ, बुवा आमा दाजु भाइ दिदी बहिनी, तर मलाई लाग्छ कि मेरो पनि श्रीमतीभन्दा पहिल्यै श्रीमान मरोस्, म मरौँ जस्तो लाग्छ कि। हजुरलाई पनि त्यस्तै लाग्दो रहेछ?
मलाई एकदम
किन त्यस्तो लाग्ने? खास हुन्छ नि केही न केही कारण।
होइन, हामी पछि के होला। अब अहिले त यतिखेर त मेरो श्रीमती छोरा पानी तताउ खोले बगाऊ, अब मलाई यस्तो भयो भन्नुले मलाई त सजिलो भएन सर।
हजुर,
अब बुहारीले त बुहारी पानी तताउनु पऱ्यो, मलाई ऊ जलो बनाउनु पऱ्यो भन्दाखेरि न के होला मनमा,
पनि ठिक
हो त नि,
यो बुढोलाई अलिकता कति चाहिँ किचिज गर्ने भन्ला भन्ने हाम्रो मनको भावना सर।
हो त नि, हो त नि,
अहिलेसम्म त भएको पनि छैन, भनेको पनि छैन बुहारीहरूले।
हो त नि, हो त नि। तर त्यो मनमा चाहिँ त्यस्तो लाग्छ।
मनमा चाहिँ त्यो आउँछ।
अर्को अर्कोको देख्दाखेरि।
हजुर
तर यतिखेर चाहिँ मलाई लाग्छ अहिलेसम्म मेरो छोराबुहारीले एक वचन हामीले भनेको छैन भने भन्दैन होला जस्तो पनि लाग्छ है।
हो त
अहिलेसम्म यो छोराबुहारी मलाई नराम्रो गर्ला जस्तो पनि मलाई लाग्दैन, राम्रै गर्ला जस्तो चाहिँ लाग्छ है अहिलेसम्म चाहिँ।
हो त नि। अहिलेसम्म चाहिँ केही वचन केही लाउनु भएको छैन।
छैन छैन छैन, कुनै छोराले पनि छैन, कुनै बुहारीले पनि छैन, छोरीले पनि छैन।
हो त नि, भाग्यशाली बुहारी।
एकदम बाउ यस्तो आमा यस्तो भन्ने छैन। सोध्छ म ट्याम ट्याममा, कपडा छैन कि जुत्ता छैन कि के चाहियो मलाई, के मन लाग्छ खानेकुरामा, के मन लाग्छ, फलफुल काठमाडौँमा हुने कुरा ट्याम ट्याममा उसले ल्याइरहेको छ, दिइरहेको छ, खाइरहेको छ।
हजुर हजुर
हामी त एकदम खुसीले बसिरहेको छ सर।
हजुर। बास यति नै जिन्दगीमा सबभन्दा घर परिवार मिल्यो, छोराछोरीहरू लाइनमा हिँडे, छोराबुहारीहरू सही ठाउँमा भए र श्रीमान श्रीमती मिलेको घर चाहिँ छुट्टै स्वर्ग जस्तो हुन्छ अरे त।
एकदम एकदम सर। अब हाम्रो पनि मन राम्रो छ नि सर।
हजुर हजुर
अब छोराले के नराम्रो व्यवहार गरेको भए, छोरी कहीँ अनुजातिमा गएको भए हाम्रो पनि मन त खिन्न हुन्थ्यो नि त।
हजुर हुन्थ्यो नि।
अब छोराहरूको व्यवहार राम्रो देखिरहेको छ, हामी बाटोबुढीले पनि अब सक्ने दुःख सुख गरिरहेको छु है।
हजुर
एकदम मलाई चाहिँ खुसी लागेको छ सर।
यो खुसी हुनु भनेकै सबै घर परिवार खुसी हुनु हो क्या होइन सर?
एकदम एकदम
हो त नि बुवा, निकै रमाइलो कुरा गर्नुभयो, निकै मिठो। यता कति राम्रा भाले कुखुराहरू पनि रहेछन् है पोथी।
छ सर, छ।
ए भाले, ए
हामी म पाल्छु, यस गर्छु, छोराहरू आउँछ, ल है छोरा यस्तो छ भने हामी बाटाबुढी मात्रै त खानु अलिक ठिक छैन नि सर, मनले मान्दैन नि।
ए हो त नि, मान्दैन। एउटा सानो भाले एउटा कुखुरो काटे पनि त्यो परान जति सबै छोराछोरीमाथि जान्छ अरे त बुवा आमाको।
जानु परिहाल्यो नि। अब आफ्नो छोराछोरी भए त एक पिस एक पिस दुई पिस भए पनि सफा गरेर खाने राम्रो है।
हो त नि। हजुर हो त नि।
अहिले त ठिकै छ सर, अहिलेको लागि चाहिँ एकदम अहिलेसम्म ठिक छ। पछिको भवन के हुन्छ कस्तो हुन्छ भन्ने कुरा थाहा छैन सर।
हजुर थाहा छैन,
अब अझ राम्रो छ, हामी भोलिको दिन के हुन्छ भन्ने पनि थाहा छैन।
थाहा छैन।
त्यस्तो छ।
ल ठिकै छ त। अनि बिनय सर, अब बुवा त तपाईँहरूदेखि धेरै खुसी हुनुहुँदो रहेछ, बुवा आमा अब तपाईँहरू धेरै खुसी दिनुभएको रहेछ, भाग्यशाली छोरो हुनुहुँदो रहेछ त हजुर त।
हजुर।
बुवा आमादेखि कतिको त बुवा आमाले घरमा बुहारी राख, घरमा बुहारी छोड्नै पर्छ, तैँले 7 महिना जान्छस्, तेरो यहाँ घरको काम कसले गर्ने, त स्वास्नी टिपेर हिँड्ने भन्ने हुन्छ नि त होइन? तर तपाईँको बुवा आमाको सोच चाहिँ कति राम्रो के।
राम्रो हुनुहुन्छ। अब भनौँ न अहिले
अब हजुरले विवाह गरेर पनि यति छोडिदिने विचार गर्ने सोच छ कि साथमै राख्ने विचार छ?
खै सर, अब त्यो पछि कुरा थाहा छैन।
ए पछिको कुरा थाहा छैन।
अब अहिले त प्राय हरेक ठाउँमा देखेर बुबा आमा अलि उमेर गएकै भयो भने बुझ्ने नै हुन्छन् कि, हरेक चिज देखिन्छ नि त ठाउँमा यताउति हिँड्ने यताउति भएपछि बुझ्ने थाहा हुने हुन्छ क्या।
हो त नि। र अरूको हिसाबले चाहिँ तपाईँहरूको बुवा आमा चाहिँ धेरै बुझ्ने के, यत्तिको बुझ्ने बुवा आमा पाउनेमा पनि तपाईँ भाग्यशाली छोरा भन्छु मैले त।
हो, उता घरमा सबै चिजमा राम्रो बुझ्ने भएपछि त्यो आफै राम्रो हुन्छ क्या।
हो घर परिवार होइन, हो त नि,
पैसै कमाउनु ठुलो कुरो होइन, होइन, त्यो घरमा हरेक कुराहरू मिलिरहेछ भने त्यो स्वर्ग हो क्या,
हो त स्वर्ग, घर परिवार मिलेको नै त्यही नै स्वर्ग जस्तो लाग्छ।
स्वर्ग।
ल खुसी लाग्यो।
तपाईँको?
अब मेरो चाहिँ लागि सर
हजुर।
हजुर हजुर
4 भाइ छोरा छ, 4 भाइ एकजुट भएर एउटा घर यो ठाउँ चाहिँ एउटा घर चाहिँ उभ्याउनै पर्छ आज।
यहाँ हो त नि।
यहाँ सहर पनि होस्, काठमाडौँतिर पनि घर होस्, यहाँ पनि होस्, अब जाँदा राम्रो हुन्छ नि त सर।
हजुर हो त, आउँछ
एउटा एक भाइ उहाँ बस्छ, एक भाइ यहाँ आउँछ, बुहारी आउँछ, बस्छ, आफ्नो पुर्खाहरूको दृष्टि जमिन भन्ने सम्झिन्छ है।
हो।
त्यो भावना पनि छ मलाई।
त्यो त तपाईँले दुःख गरेर पालेको राँगो छ नि अहिलेको सानो राँगो, त्यसले त काठमाडौँमा त अब बनाउने नै बनिसक्यो गरे घर, गाउँमा पनि गजबको घर बनाइदिन्छु भनेर भन्नुभएको छ बिनय सरले, त्यही राँगोले नि कमाएको पैसाले।
एकदम
दुःख त तपाईँको पनि धेरै छ नि त राँगो हुर्काउनुमा, बिनय सरले कन्टेन्ट क्रिएट गर्नुमा, बिचरा उहाँलाई त्यो राँगोले ब्याममा ठाउँमा कतै लाग्यो भने यता कोखातिर टाउकोतिर छातीतिर लाग्यो भने त फेरि समस्या नि उहाँलाई छ।
बनाउनु पर्छ। अच्छा अच्छा।
त्यत्रो दुःख गरेर कन्टेन्ट क्रिएट बनाएर र भ्युज कमाएर पैसा कमाउनु भएको छ भने अब घर त छिटै बन्छ, तपाईँको इच्छा छिट्टै पुरा हुन्छ भनेपछि जस तपाईँले आश गर्नुभएको छ
हाम्रो एकदम हाम्रो काठमाडौँ जस्तो घर नभए पनि हाम्रो यो गाउँघरको जस्तो घर चटक्क यस्तो घर यस्तो भएको छ सर।
घर एउटा। हो त नि।
अब भूकम्पले झरझुर गएको छ है।
ए हो त नि।
छोराहरू आयो, भूकम्प घर बनायो तल्ल डक्क।
ए ती यताका घर चाहिँ सबै तपाईँका तिनवटा घर?
यो सबै यो छोरा बुहारी सबै आएर मद्दत गरेर बनाएको।
ए एउटा दुईवटा तिनवटा चारवटा घर।
3 लाखले के भ्याउँथ्यो सर त्यो घर बनाउनु है।
ए 3 लाखमा कति राम्रो घर।
ए छोरा बुहारी सबै आएर बनाएको हो।
ए
उनीहरूले नै गरेको।
ल ठिक छ, खुसी लाग्यो। अब काठमाडौँ त जान्न भन्नुभयो के अरे, हामीसँग यसो घुमेर आउनुहुन्थ्यो, जान्न भन्नुभयो। पछि पछि सहरमा घर बनिसकेपछि उहाँ पनि हामी अन्तर्वार्ता लिन कुराकानी गर्न आउँछौँ। खासमा म त खासै त्यस्तो पत्रकार त होइन, बिनय सरको साथी हो। यसो अब हजुरसँग कुराकानी गरौँ, यसो खुसी लाग्यो।
एकदम राम्रो कुरा हो सर। ए मलाई पनि खुसी लाग्यो सर, हजुरहरू आउनु भएको धेरै खुसी।
हजुर हजुर,
फेरि फेरि पनि पाल्नुहोस्, घुम्न आउनुहोस्, हामी नमरिन्जेलसम्म छोराहरू छ है, छोराहरूसँग पनि राम्रो गरेर हिँड्नुहोस्।
हो त नि। अब त आइरहने हो, गाउँको लोकल भाले खाइरहने हो, पाडोलाई लडाइरहने हो, त्यो पाडोले कमाएको पैसाले घर बनाएको पनि ठडाइदिने हो। बिनय सर यहाँ पुरै रेडी हुनुहुन्छ होइन? त्यही भन्दै ल ठिक छ त बुवा, अब पछि पछि आउँदै गरौँ।
हाम्रो एउटा भाइ अस्ति आउनु भएको थियो, उहाँ भाइ नै भएको हो, यो बाउमा आयो, मलाई धेरै खुसी लागेको छ।
हजुर, ए हजुर,
उहाँ भाइ नै हो।
ए उहाँ आउनु भएको थियो के अरे है?
आएको थियो एकचोटि, अनि यसो हेरेको त आउनुभएछ, ओहो ए यो त पनि माया त रहेछ जस्तो लाग्यो कि रहेछ।
रहेछ। फेरि आउँदाखेरि माया त रहेछ है, बडै मजाको हो त नि, बडै मजा लाग्यो होला तपाईँलाई त।
हामीलाई त्यो लाग्छ नि सर। एकदम खुसी लाग्यो।
हो त नि, मियाको
होइन, आउनुपर्छ, हिँड्नुपर्छ, घुम्नुपर्छ, उमेरमा कमाउनुपर्छ, जमाउनुपर्छ सर, मिल्नुपर्छ होइन।
हो त नि, हो त नि, केही छैन, केही छैन।
मरेर लानु त के छैन नि सर, भोलि भोलि अझ मऱ्यो भोलि 2 दिन भइहाल्छ।
हजुर,
एकदम साथीभाइसँग मिलीजुली खाई रमाइलो गरेर जीवन हाम्रो जानुपर्ने रहेछ सर।
हो त नि,
एकदम मलाई चाहिँ यो आउने साथी ल्याउने आउने धेरै खुसी लाग्छ सर।
हो त नि। यो यत्तिको खुसी हुँदाखेरि हामी झन् कति खुसी भयो होला।
तपाईँको बर्खा मात्रै हो, हिउँदोमा तपाईँको जहिले पनि यहीँ छ रोड, यहीँ नै छ साधन छ भने यहीँ त हो नि, यही नै त हो नि बाटो, यहीँ नै हो नि।
हजुर हजुर, यहीँसम्म आउँछ है। पहिला त तपाईँ धेरै टाढासम्म हिँड्नुहुन्थ्यो होला।
आहा, यहाँबाट दोलरघाट, सिन्धुली, चिसपानी गोदार हिँड्दा हामी नुन बोक्यौँ सर, नुन बोक्यो लामो सानो दोलरघाटबाट बोकेँ।
हिँड्दै? ओहो,
अहिले एकदम पानी ठिक छ, बत्ती ठिक छ, पानी उहाँ हाम्रो मिटर गर्नु पर्दैन, आफ्नो निज घर 24 घन्टा बत्ती आइरहेको छ, रोड आइरहेको छ।
हजुर, ए
अब किनभने अलिकति रोड चाहिँ बर्खामा चाहिँ यो पानीले गर्दा अलिकता समस्या समस्या उकालो ओह्रालोमा अलिकता चाहिँ गाह्रो।
पानीले गर्दा समस्या है।
हिउँदोमा त सुनो आउँछ यहीँ, आउँछ यहीँ आउँछ।
सुमो आउँछ। ए नुन त दह्रो बोक्नुभयो होला बुवाले त्यसो भए त।
बोक्यो नि
कति केजीसम्म बोक्नुहुन्थ्यो? कति पाथी पाथी चल्थ्यो के अरे?
पाती पाती मैले त्यही 5 वर्षसम्म बोकेँ सर।
कति रुपियाँ थियो त्यति बेला? 5 पाथी कति रुपियाँमा आउँथ्यो?
त्यही कति सस्तो थियो नि,
त्यतिखेर नि सस्तो नुन आयो।
सस्तो एक पाती नुनले बाबर लाग्यो भने 2 पाती नुन दिने,
मतलब कति पैसा रुपियाँ हुन्छ नि?
त्यही 4 रुपियाँ चाहिँ 5 रुपियाँ हो नि,
होरमन मुदाल 5 रुपियाँ पाएको।
त्यही 5 रुपियाँ पाती हो यहाँ, 5 रुपियाँ
5 रुपियाँ पाथी तपाईँको पालामा महँगो भएन र?
महँगै भयो होला त्यो, हामीले याद गरेन।
तपाईँ
अनि त्यो 2 रुपियाँ 3 रुपियाँ छ।
त्यति बेला कति साल पहिलाको कुरा हो यो?
त्यो भयो नि त, म 19 सालको, 19 सालको म
हजुर, ए 19 सालतिर त मगर पाथी नुन भन्ने त सुनेको थिएन।
19 सालको हो म, तर मैले नुन चाहिँ बोकेको होला नि त्योभन्दा 15-20 वर्षपछि।
ए
त्योभन्दा
40 सालतिर
40 सालतिर बोक्नुभयो।
40
ए अँ त नि, त्यति बेला चाहिँ त्यस्तै हुन्थ्यो होला।
10 रुपियाँ पाती चाहिँ चामल मैले ल्याएको सर, पाती चामल सिन्धुलीबाट,
ए 10 रुपियाँ पाथी चामल सिन्धुलीबाटै बोकेर यहाँ?
यहाँ 10 रुपियाँ पाती चामल, त्यो चाहिँ मलाई पुरो थाहा छ।
ओ my God. ए
त्यतिखेर सुर्ती बोक्थ्यो है, सुर्ती बोक्ने, नुन बोक्ने, मट्टीतेल बोक्ने, त्यस्तो थियो।
बोक्ने खाने तागत पनि दिने है।
खाने दिने।
अहिले त अर्ग्यानिक खानुहुन्छ होला बुवाले यहाँ।
अहिले त्यो जडीबुटीले गर्दा पहिलाको ताजा छ नि सर, सिस्नो खाए पनि ताजा।
हो त नि,
यहाँ जडीबुटी थियो, मेडिकल थिएन, खालि जडीबुटीकै दबाई।
हजुर,
अहिले त सबै क्यान्सर अब उ भइसक्यो, लुज भइसक्यो सबै।
लुज भइसक्यो।
तपाईँको अब विकासको मल भन्छ, कहाँको औषधि भन्छ, सबै चिजले रोक्छ सर।
हो त नि,
सागलाई रोक्छ, जनावरलाई रोक्छ, नेबोले रोक्छ, मान्छेलाई रोक्छ, वस्तुले रोक्छ। हामीले टाइम टाइममा दबाई दिन्छ नि सर, यो वस्तु भाउ सबैले।
हो त नि। ए अहिले बजारकै औषधि त्यो दिनुहुन्छ?
उसको भेटनारीको, वस्तुलाई भेटनारीको, अब यो किसानलाई कृषिबाट हो, त्यो नभए त अहिले त नहुने।
ए हो त नि, हो त नि। बिनय सरको अब हाम्रो पालामा यस्तो थिएन है, अब के अरे बुवाको पालामा थिएन, हाम्रो पालामा चाहिँ आयो यस्तो।
आयो
ल त नि, बडै मजा छ।
आयो आयो के आयो।
पहिलाको भन्दा मान्छे पनि सानो सानो नि सर अहिले।
छैन नि, पुरै कुदेर जाने।
पहिला मान्छे आम्मामामामा यत्रो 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 गालो भएको घिचेर 6 फुट 7 फुट लामो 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 हुन्थ्यो। टोकमा खगन बोकेर ढ्वाक ढ्वाक 12 बाती 13 बाती बोक्थ्यो।
अहिले सक्दैन।
अब त 2 बाती पनि बोक्दैन अहिलेको मान्छेले।
हो त नि,
उगालो हिँड्यो भने आए भनिहाल्छ, ओह्रालो हिँड्यो भने ओहो भनिहाल्छ है।
हो त नि।
अब त सक्दा पनि सक्दैन। समय पनि त्यस्तो आएको सर, समय पनि त्यस्तो आयो।
समय पनि त्यस्तै आयो। त्यही त नि, उकालो अहिले त हुन त तपाईँ अलिकति दमले भेटा, नत्र उकालो त खुब चढ्नुहुन्थ्यो होला तपाईँ। यो उकालो रुख यिनी डाँडा काँडा
ए म 15 मिनट देउराली पुग्थ्यो। उयो देउराली भने हो सर।
त्यही त्यो पारी अलि डाँडा काँडालाई चाहिँ देउराली भन्ने।
त्यो माथि
15 यहाँबाट त्यहाँ 15 मिनटमा
15 मिनट पुगेर म एक गिलास रक्सी खाएर यहाँ आइपुग्थ्यो।
रोक्सी नि खाइदिने, बडै मजा।
ए त्यो बेला
अहिले खानु चाहिँ खानु न, के खाइदिने हो, एक दन्काइदिन्थे।
अहिले त बन्द बिमारी भएर ए त्यहाँको सोलुङ देख्छ, सबै सबै देख्छ नि सर।
हो त नि, अब चाहिँ रक्सी खानुहुन्न।
हिमाल देख्छ, देउराली डाँडा भन्ने त्यो यो सिम
हो त नि, हो त नि। यहाँबाट रनक्क त्यहाँ गएर एक गिलास रक्सी तनक्क पारेर साठी तल।
ए एकदम त्यस्तो थियो।
हो त नि, बडै मजा।
यिनीहरू सानो सानो थियो है।
हजुर, बिनय सरलाई त बोकेर हिँड्नुहुन्थ्यो होला त्यति बेला।
ए यिनीहरूलाई बोक्यो, अब जस्तो भएको पनि खुवायो, हुर्कायो, पढायो।
हो,
तर त्यो गरेर पनि मेरो छोराहरूले चाहिँ राम्रो गर्यो।
बुवाले कति पढ्नु भयो अरे?
मैले त कहाँ पढ्नु तपाईँको यो उस त यो नेपालीहरू त त्यही काका किकी भन्ने पढ्थ्यो पहिला है घरमा।
अलिअलि अहिले भन्न आउँछ काका के
अलिअलि काका किकीहरू त्यो
कदेखि केसम्म क क ख ग घ भन्दै जानु त कहाँसम्म जानु?
त्यो पनि बिर्सियो होला अलिअलि।
बिर्सिनु भयो है। यस्तो छ के
त्यस्तो पढ्थ्यो। धेरै लामो चाहिँ पढेको है मैले बचपनदेखि।
लामा पढ्ने र यो पढ्नु फरक हो, त्यो अक्षरै फरक हुन्छ है बिनय सर, त्यो अक्षरै फरक हुन्छ है।
फरक अक्षरैमा
फरक हो, टिबेटन ल्याङ्ग्वेज हो कि लामा भनेको तिब्बतियन ल्याङ्ग्वेज
ए तिब्बतीयन, ए
हो, मैले त्यो चाहिँ पढेको पुरै।
त्यो त्यतातिरको पढ्नुभयो। हुन त अब फेरि यो नेपाली पढेर बल्ल त्यो बुझ्ने हो कि त्यो फरकै हो, पुरै फरक हो?
फरकै हो, फरक हो।
फरक।
कोही कोही त यतातिर त नेपाली पुरै पनि बोल्न आउँदैन होला कोही कोहीलाई त्यसो भए।
आउँछ
अब यो तपाईँको यो झन्डोको अक्षर म सबै सक्छु, यो अक्षर सबै हो यो।
ए यिनी अक्षर हामीले त यता कौनाले केरे जस्तो लाग्छ हामीलाई त, केरेर पुरै नै हुन्छ नि बच्चाहरूले, हाम्रा बच्चाहरू पढ्ने बेलामा काँचो कुत्रो गर्छ नि, त्यस्तो लाग्छ हामी नबुझ्नेलाई के।
अनि म चाहिँ पढेन पढेन, अनि छोराछोरीले पनि त्यस्तै बाटोमा त राख्नु भएन नि सर।
भएन नि, हो नि।
हो सुर्की भन्ने स्कुल यो डिल काटेर उतापट्टि स्कुल, यिनीहरू पढ्ने स्कुल, यो देउराली काटेर ए जान्थ्यो।
हो त नि, हो त नि,
दुःखले पढ्यो छोराहरू पनि पढ्यो, उसकै लागि पढ्यो, तर राम्रो पनि गर्यो।
हो त नि। पढेँ, राम्रो गरेँ, अहिले सहरमा घर घडेरी गाडी है, घरमै यस्ता तिन चारवटा घर त गाउँमै रहेछ नि त नि। म त अचम्म लाग्यो, यो त धेरै रमाइलो कुरा हो त, प्रगतिको कुरा, रमाइलो कुरा।
अनि यहाँ गुम्बा छ, म चाहिँ पूजाआजा गर्छु, बिहान बेलुका पूजा गर्नुपर्छ नि सर।
ए हो त नि,
पूजा गर्छु, प्रार्थना गर्छु भगवान्लाई है, प्रार्थना गर्छु।
प्रार्थना त गर्नु पर्यो। विश्वास चाहिँ के बढी विश्वास कसलाई लाग्छ? भाग्य, किस्मत, परिश्रमहरू, अनि भगवान्हरू, यिनलाई बढी विश्वास कसो लाग्छ बुवा?
मलाई भगवान्को लाग्छ, किनभने ल भन्नुहोस् अब तपाईँ नै छ है जे गर्ने, अब आयु दिने पनि तपाईँ नै छ, राम्रो गरे पनि तपाईँ छ भनेर उसलाई एकदम प्रणाम गरेपछि उसले अवश्य एक दिन होइन एक दिन उसले राम्रै गर्छ, गर्ने रहेछ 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 रहेछ।
भगवान् लाग्छ है। हजुर हजुर, हो त नि। अच्छा, अब हजुर जतिको मान्छेले भनिसकेपछि सबैले विश्वास गर्छ नि।
मेरो यो घर स्थितिमा म के नभएको मान्छे यति होला भन्ने हामीले थिएन नि त सर।
थिएन नि, थिएन,
हाम्रो अहिले एक दुई पैसा पनि कहिले पनि हाम्रो ऊ टुट्दैन, इष्टमित्र आउँछ, राम्रो बोल्छ,
टुट्दैन। हजुर,
राम्रै चलन छ, छोराछोरीले पनि एकदम स्वभाव गर्छ, बुहारीहरूले पनि एकदम स्वागत गर्छ आउने पाहुनाहरूलाई, राम्रो छ अहिलेसम्म।
ए हो त नि। ल ठिक छ बुवा, ल अब टक्क लोकल भालेसँगै हामी खाना खाएर निस्किने तयारीमा छौँ। खाना पनि खाइसक्यो।
ए
ल त फेरि आउँदै गरौँ नि त बुवा, अहिले छुट्यौँ, फेरि पछि आउँछौँ।
अनि अझै लाग्नुहुन्छ?
आजै लाग्ने नि, अब बिनय सर त एक दुई दिन बस्नुहुन्छ होला। अब तपाईँहरूको माया आशीर्वाद छँदैछ, हामी फर्केर फेरि आइहाल्छौँ नि गाउँमा।
होइन, छोराहरू आयो भने, छोरा बुहारी आयो भने म जाऊ चाहिँ म कहिले भन्न सक् भन्नु पनि हुँदैन, त्यसको त हो नि सबै,
भन्दै भन्नु भएन हो त नि, सबै
होइन?
हो त नि,
उनीहरूले हेरे पनि उसकै हो, राम्रो गरे पनि उसले पो भन्छ।
हो त नि,
अब ए फलानाको छोरा भन्छ, मेरो एउटा नाम मात्रै त हो नि।
हो त नि, हो त नि, हजुर
अब ए विनोद, ए बिनय, ए विसर्जन, ए विक्रम, उनीहरूले भन्छ।
हो त नि।
अब
यस्तो रहेछ कि अब गाउँमा चाहिँ फलानुको छोरो भनेर चिनाउने रहेछ, अलिकति फेरि नाम चलिसकेपछि फलानुको बाउ भनेर चिनिँदा फेरि छुट्टै मजा आउँदो रहेछ कि। अहिले चाहिँ विनयको बुवा, विसर्जनको बुवा, विनोदको बुवा भन्छन्। अब फेरि यता कसैले चिन्नु भएन गाउँमा, ऊ फलानु हजुरको बुवा नाम ल्याएर चाहिँ, हजुरको नाम चाहिँ के अरे बुवा?
तेरोवाङ लामा, तेरोवाङ लामा मेरो जहाँ पनि छ मेरो उहाँ उसमा पनि
तेरो हङ लामा, तेरो हङ। हो, नाम चाहिँ प्रख्यात छ। देउराली डाँडामा तपाईँलाई धेरै चिन्छन् होला, किन त्यो त भट्टी हो नि त, होइन त?
ए देउराली मजुवा यो दोरम्बो यो मन्थली यो नचिन्ने भने कोही छैन। म गोम्बो फेरि प्रमुख हो, यो गोम्बोको प्रमुख।
हजुर हो त नि। हजुर,
मेरो उहाँ उसमा मन्त्रालय पनि छ, उसमा मन्त्रालय
मन्त्रालय छ।
पुल्चोक
फुलचोक।
पुल्चोक मन्त्रालय।
ए
म सरकारी भ्रमण पनि गरेँ सर 71 सालमा।
हजुर, हो त नि,
विश्व यो हाम्रो यो जिल्लाभरिमा हाम्रो रामेछाप जिल्लाको म एउटा परेको 10 दिन
हो त नि,
भ्रमण
भ्रमणको मलाई राष्ट्रपतिले दिएको प्रमाणपत्र छ सर, विद्युत भण्डारले दिएको।
हो त नि, प्रमाणपत्र छ विद्या भण्डारीले। हो हो त नि।
यहाँ छ त्यो बितेको दिनमा दिन्छ, जाने दिनमा चाहिँ केपी ओलीले स्वागत गर्छ।
हजुर। ए ए
त्यतिखेर केपी ओली थियो फेरि प्रधानमन्त्री
तपाईँलाई नेतामा सबभन्दा मनपर्ने नेता चाहिँ को
को अहिलेको लागि कि पहिलेको लागि सर?
अहिले? पहिला
अब यो बारमा त खै अर्को त कोनी सर, मलाई त घन्टी जस्तै राम्रो मन पर्ला जस्तो छ।
घन्टी जस्तो राम्रो अरू कोही लाग्दैन भनेपछि तपाईँ रवि लामिछानेको ठुलो।
त्यसको रवि उसले बोल्ने उसको चालचलन, तर जुनै सरकार आए पनि हामी त एउटै हो है, के छैन आफ्नो दुःख आफूसँग छ।
हजुर हो, हजुर
तर उहाँले चाहिँ बोल्ने चाहिँ अहिलेसम्म राम्रो काम त गर्ला नगर्ला उसको ठाउँमा छ।
हजुर हो त नि।
अनि कुलमान घिसिङ है, त्यहाँ तिनीहरू पनि एकदम हामीले खुसी लागेको छ।
ए कुलमान घिसिङ, रवि लामिछाने। अहिले त रवि लामिछाने जेलबाट मुक्त हुनुभएको, छुट्नु भएको अरे, यो कुरामा त तपाईँ त धेरै खुसी हुनुभएको।
एकदम खुसी, एकदम खुसी।
ए अहिले अब चुनाव चलिरहेछ, चुनावमा चाहिँ अब कसले जित्छ जस्तो लाग्छ?
अब जित्न त त्यही रवि कुलमान तिनीहरू आउँछ।
रविले नै जित्नु पऱ्यो है। ए हो र।
आउनु त
अनि केपी नि?
के त के आउला नआउला त्यो विश्वास हुनु सक्दैन।
ए के अनि केपी ओली कतिको मनपर्छ तपाईँलाई?
अब पहिला पहिला त त्यस्तै हो, अब त मन पनि छोडिसक्यो, पर्दैन।
मन पर्दैन है। अनि केपी ओली, शेरबहादुर देउबा, प्रचण्डे
तिनैजना भटा हो,
तिनैजना फटा है।
तिनैजना तिनीहरू भ्रष्टाचारहरू हो।
हो त नि, हो त नि है,
जनताको सेवा हो नि त सर, जनताले गर्नुपर्छ, जनताको भावनालाई बुझ्नुपर्छ।
हो त नि, हो त नि।
अब उनीहरू सबै पैसा जति थुपार्ने, सबै लुटपुट गर्ने, त्यस्तो राम्रो हुँदैन।
ए तपाईँलाई त्यस्तो लाग्छ है? हो त नि। गाउँमा त अब हजुरलाई कसैको माया लाग्छ, हजुर त भिडियो हेर्नुहुन्छ होला उहाँहरूको।
ए नेट जोडिरहेको छ छोराले बाख्रा बाल्यो, एकछिन मजासँग नेट हेर्ने हो, बिहान अब कहीँ जाँदैन नेट हेर्ने हो, विभिन्न किसिम सर।
हजुर। ए हो त नि। ए अनि तपाईँको भिडियो जस्तै रवि लामिछानेलाई यो भिडियो हेऱ्यो भने तपाईँले जस्तै रवि लामिछानेलाई के भन्न चाहन्छ, केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई के भन्न चाहन्छ?
मलाई त के भन्नु चाहनु, अब यसपालि चाहिँ रवि नै आइदिए हुन्थ्यो भन्ने भावना छ।
हजुर हो, भावना छ।
तर म त मैले दिनु पऱ्यो भने भोट त म रविले नै दिन्छु।
ए ड्याममै।
ड्याममै काङ्ग्रेस पनि नदिने, एमाले पनि नदिने, उसलाई पनि नदिने, के अरे घन्टी दियो, घन्टी
रवि लामिछाने भन्दा घन्टी हो होइन? घन्टीमा ड्याममै हो त नि, घन्टी बजिहाल्ने।
बजाइहाल्ने।
ए भनेपछि अब
घन्टी बजेपछि अब उसले के गर्ला? यो तिनजना एकजुट भयो भने गाउँ देश बन्छ भन्ने भावना छ।
हो है।
यिनीहरू चाहिँ मिल्नुपर्छ।
बालेनलाई चाहिँ चिन्नुहुन्छ तपाईँले?
गरे
चिनिहाल्छु नि।
तपाईँलाई मनपर्ने अहिलेका नयाँ नेता चाहिँ बालेन?
बालेन, रवि,
हजुर।
कुलमा।
कुलमान, यो तिनजनाले देश बनाउला भन्ने ठुलो आशा
कुलमान बुवाका बिग फ्यान।
गाउँघरमा चाहिँ यति धेरै आशा बोकेर बसेका जनता छन्
आफ्नो छुट्याएर
होइन। यसपालि धेरै छ सर यो घन्टीमा हो, रविमा।
हो।
रवि
तपाईँलाई थाहा छैन बालेन र रवि लामिछाने एक हुँदैछन् नि, या दिनभरि सँगै बसेर मिटिङ गरिरहेछन्।
यिनीहरूले राम्रो काम गर्यो भने हाम्रो लागि खुसी छौँ।
हो त नि।
सरकारले राम्रो गर्यो भने जनता राम्रो हो। जनताले पनि फेरि हेरेरै चुनाउनुपर्छ।
हजुर।
जनताले भोट दियो, मासु भातमा हिँड्यो, त्यो कहिले राम्रो हो?
तपाईँले खानुभएको नि कहिले केही मासु?
मैले एक रोटी पनि खाएको छैन, एकमा एमालेको म एक रोटी खाँदैन।
हो र?
म योभन्दा अगाडि म काङ्ग्रेस हो सर।
हो र?
हेर्नुहोस् यो म एउटा है काङ्ग्रेस।
ए योभन्दा पहिला काङ्ग्रेस त अनि काङ्ग्रेस त त्यत्रो आफूले विश्वास गरेको पार्टी काङ्ग्रेसको पार्टी, अनि किन फेरि किन काङ्ग्रेसकोलाई विश्वास गरेर पहिला योभन्दा पहिला काङ्ग्रेस, अनि काङ्ग्रेस छोडेर फेरि के किन छोड्नु भयो त?
म विकास त राम्रो भएन नि सर।
ए हो त नि, आफूलाई
अब चाहिँ
यसको व्यापार राम्रो भएन, यसको जनतालाई राम्रो गरेन, जति भए उसले सोर्यो।
त्यो राम्रो भएन नि त।
ए हो त नि। अब जो पार्टीमा गए पनि जुन चिज आफूलाई मन पर्दैन त्यो चटक्क छोडेर राम्रोतिर जाने सिद्धान्त भयो।
अब म सिद्धान्त गर्नुपर्छ सबैलाई भन्छु म त्यो भावना।
ए हो त नि।
अहिले यो रवि, बालेन शाह, कुलमान घिसिङ यिनीहरूले राम्रो काम गरे पनि उनीहरूलाई नै राम्रो हुन्छ, हामी जनताले पनि राम्रो हुन्छ।
हो त नि।
फेरि पछि पनि उनीहरू पनि नराम्रो गरे पनि उनीहरू पनि त्यस्तै छ नि फेरि।
त्यो पनि त्यो हो त, त्यो त त्यही हो।
त्यही त हो नि। अहिले कस्तो बदनाम छ र उसको केपीको,
भनेपछि
फेरि
सेरेको, देउवाको सेरे, अनि उसको प्रचण्डको होइन,
प्रचण्ड प्रचण्ड।
हो त नि,
सुनकण्ठ, बारीकण्ठ, विभिन्न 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 जनताले कम मारेको रहेछ त है।
हो त नि, हो त नि, मारा रहेछ है।
अब सोझो सिधा पहाडको जनताले कम मारेको रहेछ त। अनि त्यस्तो रवि आउनु पऱ्यो।
भनेपछि अब रवि आउनु पर्यो, रवि कुलमान र बालेन आउनु पर्यो तपाईँको नजरमा।
हाम्रो लागि त्यो आयो भने बन्छ देश, नेपाल बन्छ भन्छ है सर, भावना छ एकदम।
हो त नि, विश्वास गर्नुभएको छ।
उहाँ जेलबाट निस्किनु भयो, हामीले खुसी छ
ए जेलबाट निस्केको भिडियो पनि हेरिसक्नु भएको छ।
एकदम।
यहाँ त अब छोराले हेर्दै
अब हामी यहाँ पहाडमा छौँ, उहाँ भयो हामी पनि हाई गर्नु जानु है, गाउँमा भयो उहाँ भयो, यहाँबाट मनबाटै खुसी
तपाईँ यदि रवि लामिछाने जेलमुक्त भएर तपाईँ नजिक भइदिए भए के भन्नुहुन्थ्यो?
एकदम। म गएर स्वागत मेरो सक्ने म खाता चढाउने इच्छा थियो
अहिले यति टाढा धेरै गाउँमा हुनुहुन्छ है बिचरा, अब हजुरले देख्न पा भेट्न पा हुन्थ्यो जस्तो लाग्यो होला।
लाग्छ।
हरेक नेतालाई नै लाग्छ, राम्रो काम गर्नेलाई त लाग्छ, तर के गर्ने, ठिक छ, ठिक छ बुवा, ल अब हामी बोल्दै गरौँला, अब आउँदै गरौँला क्या, अब हामी जान्छौँ।
यो पहिलो पहिलो गर्ने हामीले धेरै छुट्टो गरेको छ कि सर।
हो त नि।
यो एमालेको अहिले हाम्रो ज्ञान कुमार हुनुहुन्छ, उहाँले हामीले अहिले यो गोम्पालाई विकास मागेको हामीले दिएन, उसले ढाँड्यो छल्यो होइन।
ए अँ हो त, हो
विकास त हामी खानुको लागि मागेको होइन नि, एउटा भगवान्को तीर्थको लागि मागेको।
ए हो त नि, हो त,
हामी उनीहरूसँग हामी ठिक मानेको,
हो त नि। ल
दुःख सुख भन्ने सबैको हेर्नुपर्छ।
ल ठिक छ बुवा, ल ल छुट्यौँ अहिले, पछि कुराकानी गर्दै आउँला है त।
ल।
ल ल ल जाऊँ अब।